के तपाईँ म्यादी प्रहरीमा हुनुहुन्छ? कि म्यादी प्रहरी सकिन साथ तपाईँ के गर्ने सोच छ? म्यादी प्रहरी त 40 दिनको जागिर हो, यसपछि के कस्तो जागिर खानुहुन्छ अथवा म्यादी प्रहरी सकिएपछि के गर्नुहुन्छ, म्यादी प्रहरी खाएपछि के कस्ता अपर्च्युनिटीहरू आउँछन्, यी यावत कुराहरूको जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। स्किप नगरिकन पुरा हेर्नुहोला। अस्ति स्थानीय तहमा गर्ने म्यादी प्रहरीले अहिले प्रतिनिधि र प्रदेशसभा सदस्य चुनावमा फेरि म्यादीकै भूमिकामा काम गर्दै हुनुहुन्छ होला। कति म्यादी त फर्म भर्न जाँदा शारीरिक तन्दुरुस्तीमा फालिनु भयो भने कति त लिखित परीक्षामा पनि फालिनु भयो होला, कति त अन्तर्वार्तामा फालिनु भयो होला, कति त वैकल्पिकमा पर्नुभयो होला। वैकल्पिकमा पर्नेको त कतिपय म्यादी प्रहरीहरूको चान्स भने 1% थियो होला र कतिको त नाम पनि आयो होला र बाँकी कतिको त आएन होला। म्यादी प्रहरी मङ्सिर 4 गते चुनावपछि सम्भवतः मङ्सिर 8 गतेबाट सबै म्यादी प्रहरीको अवकाश हुन्छ, जबकि उनीहरूको 40 दिन सकिए लगत्तै के गर्ने, कस्तो जागिर खाने, कस्तो अपर्च्युनिटीहरू आउँछ म्यादी प्रहरी गरेकोलाई र यी र यस्तै कुराहरूको जानकारी दिने उद्देश्यले यो भिडियो बनाइरहेको छु। नमस्ते, म विकास कटुवाल तपाईहरुकोमा सदाझै नयाँ नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने गर्दछु। आशा छ तपाईहरुले पनि यो भिडियोलाई उत्तिकै माया गरिदिनुहुन्छ भन्ने। तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र विभिन्न तपाईको साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईहरुको लाइक, कमेन्ट, सेयर मेरो लागि उत्प्रेरणाको स्रोत बन्न सक्छ, त्यस कारणले गर्दाखेरि प्लिज गरिदिनु होला। ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्दछु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला है त। मैले यो भिडियोमा चाहिँ 50 लाइकको टार्गेट राखेको छु। म्यादी प्रहरी भनेको अस्थायी 40 दिने जागिर हो, देश र जनताको सेवा गर्ने जागिर हो। यसपछि तपाईहरूको इच्छा र देश र जनताको सेवा गर्ने नै छ भने कृपया आफ्नो उमेर हद छ भने नेपालको हकमा आर्मी, पुलिस, सशस्त्र र प्रहरी बल अनुसन्धानमा भ्याकेन्सीहरू खुल्छ, त्यसमा तपाईहरूले जागिर खान सक्नुहुनेछ तपाईहरूलाई इच्छा छ भने है त। यस्तै क्षेत्रमा यी पदहरूको भ्याकेन्सी भने वर्षमा एकपटक सयौंको सङ्ख्यामा खुल्ने गर्दछ। यी भ्याकेन्सीहरू आउने साथ म यही च्यानलमा पोस्ट गर्नेछु। तपाईहरूले पनि यही च्यानललाई माया गरिदिनु होला, जोडिन सक्नुहुनेछ। एकैचोटि सबैको भ्याकेन्सी खुल्दैन, पालै पिलो खुल्छ। तपाईँले आफ्नो इच्छा अनुसार, तपाईँले रुचि अनुसार त्यसमा फर्म भर्न सक्नुहुनेछ। यसका लागि तपाईँको विभिन्न सामान्य ज्ञानहरूमा नलेज हुनुपर्छ र तपाईँहरू 8 पास हुनुहुन्छ भने यी जागिरमा खान सक्नुहुनेछ है त साथीहरू। र अब कुरा गरौँ, तपाईँहरू म्यादी प्रहरीमा त हुनुहुन्छ, म्यादी प्रहरीको अवकाश पछि यी जागिरहरू त खान मन छैन, कसैलाई त जागिर खान मन नलागी नलागी पनि खानुभएको हुन्छ। उहाँहरूको लागि भने अरू जागिर पनि खान मन लागेको हुनसक्छ। तपाईँ 10 पास हुनुहुन्छ भने खरिदार सोसर र 12 पास हुनुहुन्छ भने नासु सोसर जागिर, निजामती, शिक्षक, ब्याङ्किङ, विद्युत, टेलिकम यी र यस्तै विभिन्न क्षेत्रहरूमा जागिरमा खुल्नेछ। वर्षमा सयौंको सङ्ख्यामा जागिर खुल्छ, विज्ञापनहरू खुल्छ, त्यसमा पनि तपाईँले फर्म भर्न सक्नुहुनेछ। अपर्च्युनिटीहरू चाहिँ धेरै आउँछन्। तपाईँसँग चाहिँ इच्छा रुचि अनुसारको अघि बढ्नुहोला, एक दिन सफलता हात परेरै छाड्छ। थाहा होला नि, अल्बर्ट आइन्स्टाइनले पनि 999 पटक ट्राई गर्दा गर्दा बल अझै बलेन, फेरि एकचोटि ट्राई गर्छु भन्दाखेरि 1000 पटकमा बल बालेर देखाउनु भएको। त्यस कारणले गर्दाखेरि हरेस नखानु होला, धैर्यता गर्नुहोस्, मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। जागिरले पनि तपाईँलाई आफै ऊ हारेर बोलाउनेछ। त्यसैले भनिन्छ नि, अपर्च्युनिटी नेभर ट्वाइस। अपर्च्युनिटी फेरि भनेको बेलामा गरिहाल्नुपर्छ, राइट टाइममै गर्नुपर्छ, पछि फर्केर आउँदैन, बेलैमा गर्नुपर्छ जे गरे पनि भन्ने कुरा हो साथीहरू। र म्यादी प्रहरी सकिए लगत्तै तपाईँहरूले यस्ता सरकारी जागिरहरूमा पनि फर्म भर्न सक्नुहुनेछ। वर्षमा धेरै फर्महरू खुल्ने गर्छन्, तपाईँको आफ्नो रुचि चाहना अनुसार फर्म भर्नुहोला र नयाँ भ्याकेन्सी खुल्ने साथ हामी यही च्यानलमा पोस्ट गर्नेछौँ। तपाईँहरूले पनि यही च्यानललाई फलो गर्नुहोला। हस् त, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, हजुरलाई धन्यवाद। मेरो अर्को भ्लग च्यानल पनि यसै च्यानलमा डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसै गरी यस्तै यस्तै दैनिक जानकारीमूलक भिडियो हेर्नका लागि हामीलाई साथ सपोर्ट गर्नुहोला भन्दै अन्तिममा सबैलाई शुभकामना। हस्त नमस्कार।